प्रधानमन्त्री समेत रहेका नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले जेठ 15 गते राजधानी एमालेको कब्जामा हुनुपर्ने भनेर दिएको अभिव्यक्तिमाथि चारैतिर प्रश्न उठेको छ। मानवाधिकार आयोगदेखि प्रतिपक्ष दलहरूले प्रधानमन्त्रीको अभिव्यक्तिप्रति आपत्ति जनाउँदा सत्ता सहयात्री नेपाली काङ्ग्रेसले भने यसबारे केही बोलेको छैन। काङ्ग्रेसको सोमबार बुढानीलकण्ठमा बसेको पदाधिकारी र पूर्व पदाधिकारी बैठकमा समेत आइतबार प्रधानमन्त्री ओलीले दिएको अभिव्यक्तिबारे छलफल भएन। केही काङ्ग्रेस नेताहरूले प्रधानमन्त्रीको अभिव्यक्तिबारे आफूहरू जिम्मेवार नहुने भन्दै कुनै प्रतिक्रिया दिएका छैनन्। यद्यपि सरकारको कार्यशैलीबारे चर्को आलोचना गर्दै आएका काङ्ग्रेस नेता शेखर कोइरालाले भने प्रधानमन्त्रीको अभिव्यक्तिप्रति असन्तुष्टि जनाउँदै प्रधानमन्त्रीले गलत र निरङ्कुश कुरा बोलेको बताएका छन्। देशको सर्वोच्च पदमा बसेको मान्छेले गैर राजनैतिक र मुठभेडको भाषा बोल्दा समेत काङ्ग्रेसले यसबारेमा आधिकारिक रूपमा कहीँ कतै नबोलेकोमा शेखर अचम्मित बनेका छन्। शेखरले काङ्ग्रेसमा के बाध्यता आइपर्यो त्यस्तो, प्रधानमन्त्रीले जे जे गरे पनि काङ्ग्रेसले छुट दिँदै जाने भनेर प्रश्न गरेका छन्। प्रधानमन्त्री व्यक्ति मात्रै नभएर संस्था पनि भएको भन्दै त्यो पदमा बस्ने मान्छेले बोल्ने हरेक कुराले अर्थ राख्ने कोइरालाको भनाइ छ।
प्रधानमन्त्रीजीले 15 गतेको दिन एमाले काठमाडौँ क्याप्चर गर भनेर भन्दै यो भन्दा गलत कुरा, निरङ्कुश कुरा केही पनि हुँदैन। चुप लागेर बस्नु हो भने हामीलाई दबाइरहन्छ। यो म किन भन्दैछु भने हाम्रो भोलिको प्रतिस्पर्धी एमाले नै हुन्छ। 84 सालको प्रतिस्पर्धी एमाले हुन्छ। जोसित हामीले प्रतिस्पर्धा गर्नु छ उही हामीसित सरकारमा सहकार्य गरेर अगाडि बढ्दैछ। गलत काम गरेकोलाई गलत भनेर अगाडि जान सक्यौँ भने हाम्रो भविष्य उज्जवल छ, नेपाली कङ्ग्रेसको भविष्य उज्जवल छ।
शेखर काङ्ग्रेस एमालेको सरकार बनेको सुरुदेखि नै सरकारको विरोध गर्दै आएका छन्। अघिल्लो पटक काङ्ग्रेस माओवादी गठबन्धन हुँदा स्थायित्वका लागि संसदका ठूला दल काङ्ग्रेस र एमालेको नेतृत्वमा सरकार बनाउनुपर्छ भनी उत्साह साथ सक्रिय भएका नेता कोइराला अहिले सरकार बनेपछि कैयौँ गुणा निराश देखिएका छन्। त्यसो त एमालेसँग सहकार्य गरेर त्यतिबेला शेखर आफै प्रधानमन्त्री बन्ने योजनासहित लागेको चर्चा छ। तर अन्तिम समयमा शेखरलाई उछिनेर शेरबहादुर देउवा, गगन थापाहरू अगाडि आउँदा आफ्नो योजना असफल भएपछि अहिले शेखर आफ्नै पार्टी सम्मिलित सरकारको आलोचनामा उत्रिएको काङ्ग्रेसकै नेताहरूको भनाइ छ। त्यसैले अहिले शेखर प्रधानमन्त्री ओलीको चर्को आलोचना गर्दै आएका छन्। सरकारले गरेको गलत कामलाई काङ्ग्रेसले गलत भन्न सक्नुपर्ने शेखरको भनाइ छ। शेखर लगायतका काङ्ग्रेसका संस्थापन पक्षकै नेताहरू सरकारको काम कारबाहीप्रति सन्तुष्ट छैनन्। तर सरकारको नेतृत्व गरिरहेको एमाले भने काङ्ग्रेसको असन्तुष्टिलाई उनीहरूको व्यक्तिगत टिप्पणी र पार्टीभित्र अन्तरसङ्घर्षका रूपमा लिने गरेको छ। काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले सरकारको आलोचना नगर्दासम्म सरकार टसमस नहुनेमा एमाले ढुक्क देखिन्छ।
अब कङ्ग्रेसले चाहिँ अझै राम्रो ढङ्गले सरकार मोबिलाइज होस्, सरकार सञ्चालन होस्, देश र जनताका विषयहरू सम्बोधन होऊन् भन्ने हिसाबले कङ्ग्रेसका नेताहरू व्यक्तित्वहरूले भनेका कुराहरूप्रति चाहिँ टिप्पणी गर्नुपर्छ भन्ने मलाई लाग्दैन, त्यो चाहिँ भन्न सकिन्छ। तर अहिले चाहिँ सच्चाइ के हो भन्दाखेरि चाहिँ सरकारले जुन 7 बुँदे सहमति गरेको छ, सरकार त्यसमा प्रतिबद्ध छ। त्यसको नेतृत्वको हिसाबले नेकपा एमाले त्यसमा प्रतिबद्ध छ। प्रधानमन्त्री स्वयंका चाहिँ भनाइहरू तपाईँले सुनिराख्नु भएको छ।
दुई तिहाईको सरकारले 10 महिनाको अवधिमा सन्तोषजनक काम गर्न नसकेको विश्लेषण भइरहेको छ। सरकारप्रति सत्तारूढ दलकै असन्तुष्टि, प्रतिपक्ष दलहरूको सत्तामा जाने रणनीतिका बीच सरकारको आयुबारे भने विभिन्न अड्कलबाजी हुन थालेको छ।